यहाँहरू सबैलाई हार्दिक स्वागत छ। आदरणीय सम्पूर्ण मीन राशिका व्यक्तित्वहरू, आज हामी तपाईको माझमा विक्रम सम्वत 2083 सालको वार्षिक राशिफल लिएर उपस्थित भएका छौँ। उसो त एक वर्षसम्म ग्रहहरूले शुभ या अशुभ के कस्तो खालको फलहरू दिन्छन् आज हामी चर्चा र परिचर्चा गर्छौँ र तपाईको लागि 7.5 को शनि दशाले प्रभाव बनाउनेछ। 2083 सालमा शनिको नराम्रो दोषहरूबाट बच्ने उपाय पनि हामी तपाईको माझमा चर्चा गर्छौँ र तपाईको 2083 सालमा मान सम्मान पद र प्रतिष्ठा कस्तो रहन्छ मीन राशिको बारेमा आज हामी चर्चा र परिचर्चा गर्छौँ। र त्यसैगरी तपाईहरूको लागि आर्थिक अवस्था, नाता कुटुम्बसँग सम्बन्ध कस्तो रहनेछ, पराक्रमहरू कस्तो बढ्छ, दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध कस्तो रहनेछ, यो विषयमा पनि हामी चर्चा गर्छौँ। त्यसैगरी धन पैसा घर परिवारसँगको सम्बन्ध, मातृपक्षको अवस्था कस्तो रहनेछ, यो विषयमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। र पढाइको अवस्था कस्तो रहला, सन्तानको अवस्था कस्तो रहला, यो विषयमा पनि हामी चर्चा गर्छौँ। रोग र स्वास्थ्यको अवस्था, यो विषयमा पनि हामी चर्चा गर्छौँ। वैवाहिक जीवन, प्रेमको कुराहरू, यी विविध विषयमा पनि हामी चर्चा गर्छौँ। त्यसैगरी रोग, स्वास्थ्य, मुद्दा मामिलाका कुराहरू, यो विविध विषयमा पनि हामी चर्चा र परिचर्चा गरिरहेकै हुन्छौँ। भाग्यको अवस्था, कर्मको अवस्था कस्तो रहनेछ, त्यसैगरी यहाँको लागि सामाजिक, राजनीतिक आदि क्षेत्रमा कस्तो रहनेछ, गुरुजन मानिजन पितासँगको सम्बन्ध कस्तो रहनेछ, यो विविध विषयमा हामी चर्चा गर्छौँ। आम्दानी ल्याउनु पर्ने रकमहरू कस्तो रहनेछ, विदेशको अवस्था कस्तो छ र तपाईँको स्वदेशको अवस्था कस्तो छ, जागिरी नोकरी, यी विविध कुराहरू तपाईँको चर्चा रहनेछ। त्यसैले हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा हेराउन मन लाग्यो भने हामीले देखाएको स्क्रिनमा राखिएको नम्बर छ र तपाईँले वाट्सएप गर्नुहोस् अथवा डाइरेक्ट फोनहरू गर्नुहोस् र आफ्नो जन्ममितिबाट ग्रहदशाहरू हेराउनुहोस्, राम्रो हुन्छ। अब मकर राशि, माफ गर्नुहोला, मीन राशि, मीन राशि तपाईँहरू हुनुहुन्छ। मीन राशिको लागि चाहिँ 2083 सालमा अब कस्तो अवस्था रहन्छ, अब कुन कुन राशिसँगको सम्बन्ध कस्तो रहनेछ, त्यो विषयमा हामी पहिला चर्चा गरौँ भने तपाईँको लागि अब यो कर्कट राशिसँगको सम्बन्ध मीन राशिको राम्रो हुने देखिन्छ। मेष राशिसँगको सम्बन्ध मीन राशि ठिकै छ। वृष राशिसँगको सम्बन्ध राम्रो हुन्छ। सिंह राशिसँगको सम्बन्ध राम्रो हुन्छ। कन्या राशिसँगको सम्बन्ध राम्रो हुन्छ। त्यसैगरी वृश्चिक राशिसँगको सम्बन्ध राम्रै हुन्छ र धनु मकर राशिसँगको सम्बन्ध राम्रै खालको योगहरू भइरहेको हुन्छ। त्यसैगरी तुला र सिंह राशिसँगको सम्बन्ध नराम्रो देखिन्छ। तुला र सिंह राशिसँग राम्रो हुँदैन। तुला राशिसँग त मीन राशिले विवाह र प्रेम पनि गर्नु हुँदैन, विशेष ख्याल गर्नु पर्यो। पहेँलो रङ राम्रो हुन्छ। बिहिबार राम्रो, आइतबार, सोमबार, मङ्गलबार राम्रो हुन्छ र शनिबार पनि ठिकै छ र शुक्रबार तपाईँको नराम्रो हुन्छ। र त्यसैगरी यहाँको 3 अङ्क राम्रो रहेको छ र 6 अङ्क नराम्रो मानिन्छ। चैत महिना धेरै राम्रो छ। असोज र कार्तिक महिना नराम्रो मानिएको छ। उत्तर दिशा धेरै राम्रो, पश्चिम दिशा नराम्रो छ। राशिअनुसार पुष्पराज भन्ने रत्न लगाउन सकिन्छ, धेरै राम्रो। भगवानप्रति आस्था र विश्वास छ भने विष्णु भगवानको पूजा गर्नु राम्रो र उपयुक्त रहन्छ। अब तपाईँहरूले 2083 सालमा गर्न सक्ने पेसा व्यवसायको बारेमा हामी जानकारी दिन्छौँ। म यहाँ धेरै पेसा व्यवसायहरू बताउँछु। यीमध्ये तपाईँलाई जुन इच्छा लाग्छ, जुन रहर लाग्छ, राम्रो लाग्छ, आफूलाई चाहिँ मनपर्छ, त्यो खालको व्यापार व्यवसाय पेसाहरू गर्न सक्नुहुन्छ। जस्तै शिक्षासँग सम्बन्धित पेसा व्यवसायमा राम्रो हुन्छ। जस्तै तपाईँले स्कुलहरूमा लगानी लगाउन सकियो हैन, कुनै पनि शिक्षा पठन पाठन गर्ने ठाउँहरूमा लगानी लगाउन सक्नुहुन्छ, राम्रो हुन्छ। र त्यसैगरी तपाईँको अर्को दार्शनिक क्षेत्रमा, कथावाचकको क्षेत्रमा, धार्मिक क्षेत्रमा, ज्योतिषको क्षेत्रमा, वकिलको क्षेत्रमा, न्यायालयको क्षेत्रमा पनि काम गर्न सक्नुहुन्छ र कानुन विषय पनि पढ्न सक्नुहुन्छ। र त्यसैगरी तपाईँलाई विशेष गरेर के छ भन्दाखेरि कुनै पनि ब्याङ्कहरूको म्यानेजरहरू, एकाउन्ट सम्बन्धी पनि अध्ययन गर्न सक्नुहुन्छ, त्यो पनि तपाईँलाई राम्रो हुन्छ र सजिलो हुन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। त्यसरी अगाडि बढ्नुहोस्। त्यसैगरी तपाईँ राजनीतिक क्षेत्रमा जान सक्नुहुन्छ, मन्त्री बन्न सक्नुहुन्छ, राजनेता बन्न सक्नुहुन्छ। कृषि, सिँचाइ, अटो, मोबाइल, यी क्षेत्रहरूमा इन्जिनियरिङ सेक्टर पनि तपाईँको राम्रो हुन्छ। जलीय व्यापारहरू पनि तपाईँलाई राम्रो हुन्छन्। अनुसन्धान, वैज्ञानिक आविष्कार यी क्षेत्रहरूमा पनि तपाईँलाई राम्रो हुन्छ। डाक्टर सम्बन्धी पेटको रोगहरू, गुप्त रोगहरू, गाइनोलोजी डाक्टरहरू पढ्न सक्नुहुन्छ, तपाईँलाई राम्रो हुन्छ। र त्यसैगरी सांसद, वकिल, व्याख्याता, प्रशंसक, लेखक, ज्योतिषी, ट्राभल्स आदि सरकारी कुनै पनि कामहरू, मन्दिरको पुजारी, जोगी, सन्यासी यस्ता क्षेत्रहरूमा पनि तपाईँको राम्रो हुन्छ। अब यी मध्ये तपाईँलाई जे गर्न मन लाग्छ त्यो अनुसार अगाडि बढ्नुभयो भने तपाईँको लागि जति पनि मीन राशि हुनुहुन्छ राम्रो र शुभ हुन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। त्यो अनुसार तपाईँ अगाडि बढ्न सक्नुहुन्छ, त्यो अनुसार तपाईँलाई राम्रो र शुभ रहन्छ। अब यहाँनिर मीन राशिको बारेमा म बताइरहँदाखेरि विशेष गरेर तपाईँले के बुझ्नु पर्यो भने 2083 सालमा तपाईँलाई चाहिँ मध्य साढे साती शनि दशाले भने तपाईँलाई बहुत प्रभावित बनाउनेछ। मानसिक चिन्ता, शरीरमा आलस्यता, कार्यमा बाधा, धनहानि, खर्च वृद्धि, स्वास्थ्य बाधा, आफन्तमा विवाद, चोटपटक, मुद्दा मामिला, यी क्षेत्र यस्ता समस्याहरू बनाउन सक्ने हुन्छ। त्यसैले यो शनिको नराम्रो दोषहरूबाट बच्नको लागि शनिबारको दिन पिपलमा जल चढाउनुहोला। शनिबारको दिनमा कालो कपडा, कालो तिल, कालो मांस, कालो गत, फलाम, सुन, चाँदी, घिउ, मह, चिनी, ताम्रपत्र विविध सामग्रीहरू बनाएर शनि ग्रहको शान्ति गर्न सक्नुहुन्छ। र हजुरले पनि हरेक दिन शनिको मन्त्र ओम सम शनैश्चराय नमः, ओम सम शनैश्चराय नमः यो मन्त्रहरूलाई तपाईँले जप गर्नुभयो भने पनि धेरै राम्रो हुन्छ। दुखी, गरिबी, असहाय, वृद्ध कुनै पनि व्यक्तिहरूको सेवा गर्ने, सम्मान गर्ने त्यस्तो कामहरू गर्नुभयो भने पनि शनिको नराम्रो दोषहरूबाट बच्न सकिन्छ। र 2083 सालमा मीन राशि हुने व्यक्तिहरूको लागि प्राविधिक क्षेत्रमा राम्रो, कला साहित्यको क्षेत्रमा मध्यम खालको रहनेछ। जागिरी नोकरीमा सुखद अवसर हुनेछ यहाँहरूको लागि। आर्थिक हिसाबले दृष्टिकोणले यस वर्ष तपाईँको लागि मध्यम खालको फलहरू रहनेछ र विशेष गरेर तपाईँहरूको लागि चाहिँ कुनै ठोस सँग सम्बन्धित वस्तुहरूको व्यापार व्यवसायमा राम्रो हुन्छ। सेयर कारोबारबाट आर्थिक आम्दानी गर्न सक्ने समय रहेको छ र आम्दानीका लागि केही ढिला सुस्ती रहने, टाइम चाहिँ लाग्ने देखिन्छ। शैक्षिक क्षेत्रमा नयाँ वर्षमा तपाईँको लागि सुखद छ, राम्रो देखिन्छ। वैदेशिक रोजगारका योगहरू पनि बन्नेछन् र अध्ययन अध्यापनको क्षेत्रमा पनि राम्रो हुनेछ। स्वास्थ्यको दृष्टिकोणले तपाईँको लागि चाहिँ सुखदायक नै राम्रो मानिन्छ र त्यसै गरी तपाईँहरूको लागि चाहिँ विशेष गरेर ध्यान गर्नु, नित्य पूजाआजाहरू गर्नु, यी कुराहरू गर्नु, स्वास्थ्यमा विशेष ख्याल गर्नुहोला, किनभने शनिले तपाईँलाई आलस्यताहरू बनाउनेछ। पारिवारिक दृष्टिकोण तपाईँको हेर्ने हो भने सुखद देखिन्छ, सन्तानको लाभहरू हुनेछ र आफन्तजनको तपाईँलाई सहयोग अवश्य मिल्छ। प्रेम सम्बन्धी कुराहरू राम्रो। राजनीतिक क्षेत्रमा तपाईँको नयाँ वर्षमा सफलता लिन सक्ने देखिन्छ। सामाजिक पद र प्रतिष्ठा राम्रो हुन्छ। केही विवादका बावजुद पनि तपाईँले सफलता लिन सक्ने सम्भावना रहेको छ र धार्मिक दृष्टिकोणले फलदायक रहनेछ। धार्मिक कार्यमा तपाईँको रुचि बढ्ने, मनको सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त रहने यी कुराहरू हुन्छ। र विशेष गरेर तपाईँहरूको लागि चाहिँ जति पनि तपाईँ मीन राशिको व्यक्तित्व रहनुहुन्छ, 2083 साल भव्य, सभ्य र राम्रो बनाउनको लागि तपाईँले शनि ग्रहको अवश्य शान्तिहरू गर्न सक्नुहुन्छ। कुनै पनि कामहरू गर्दा बुझेर काम गर्ने, रोकिएका कामहरू दोहोऱ्याएर प्रयास गर्नुभयो भने राम्रो र शुभ रहन सक्छ भन्ने हाम्रो ज्योतिषीय मान्यता रहेको छ। र आदरणीय मीन राशिका व्यक्तित्वहरू, तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। यसरी अगाडि बढ्नुहोस्, तपाईँले नयाँ नयाँ कुराहरू प्राप्त गर्न सक्नुहुन्छ। 2083 सालमा तपाईँहरू जति पनि मीन राशि हुनुहुन्छ, वैशाख महिनामा हानि नोक्सानी छ, जेठ महिनामा लाभ छ र सुख छ, असार महिनामा स्वास्थ्य बाधा, साउन महिनामा आर्थिक सङ्कट छ, भाद्र महिनामा शत्रुबाट पनि तपाईँलाई चाहिँ सुख मिल्ने, असोज महिनामा धन र यात्रा हुने, कार्तिक महिनामा स्वास्थ्य बाधा दिने र मङ्सिर महिनामा र पुस महिना मङ्सिरमा तपाईँको हानि हुन्छ र पुस महिनामा सुख र राम्रो छ र माघ महिनामा धन प्राप्त, फागुन महिनामा धननाश पीडा, चैत महिनामा स्थान परिवर्तन। आर्थिक दृष्टिकोणले जेठ, भाद्र, पुस र माघ महिनामा मीन राशिको लागि राम्रो हुनेछ। घर परिवारमा माङ्गलिक कार्य हुनेछ। यो वर्ष सन्तान सुख रहनेछन्। राहु ग्रह अनुकूल रहनाले गरिरहेको पेसा व्यवसाय नोकरीमा राम्रो सफलता लिन सक्ने सम्भावना मीन राशिको लागि रहन्छ। आज हामी मीन राशि 2083 सालको वार्षिक राशिफल प्रस्तुत गर्यौँ। हामी फेरि पनि थप 2083 सालका नयाँ नयाँ भिडियोहरू लिएर आउनेछौँ। त्यसैले हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा हेराउनको लागि वाट्सएपमा दिएको मोबाइल नम्बरमा म्यासेज गर्नुहोस्, फोन गर्नुहोस् र ग्रहदशा चिनाकुण्डली हेराउन सक्नुहुन्छ। आजलाई भने नयाँ वर्ष 2083 सालको तपाईँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु। यहाँहरूको जीवन र